यस कार्यक्रमका प्रायोजक
Bolero Maxi Pickup Plus.
मनाङदेखि महेन्द्रनगरसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको एउटा विचारोत्तेजक बहसको कार्यक्रम हो घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 बजे रेडियो कान्तिपुर रेडियो राष्ट्रकोबाट आवाजको दुनियाँको यो साथी दिनेश डीसीले प्रस्तुत गर्ने यो कार्यक्रम आज हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ र स्वास्थ्यमा पनि श्रृंगारजन्य स्वास्थ्यसँग सम्बन्धित छ। हाम्रो समाजमा थुप्रै त्यस्ता मानिसहरू छन् जो सर्लक्क परेको कपाल हल्लाएर आफूलाई ह्यान्डसम अथवा ब्युटिफुल बनाउनका लागि तल्लीन रहेका हुन्छन्। कपाल एउटा सौन्दर्यताको प्रतीक अवश्य मानिन्छ, तर उमेर सँगसँगै अथवा विभिन्न प्रकारका केमिकलहरूका कारणले गर्दाखेरि हाम्रो कपाल झर्छ र बिस्तारै कपाल पातलो हुँदै जान्छ अनि तालु चिन्डे देखिन्छ अथवा विभिन्न रोगका कारण आफै पनि तालु चिन्डे भएको हामीले देखेका छौं। कपाल एउटा सौन्दर्यताको प्रतीक हो। कोही कोहीलाई मात्रै तालु चिन्डे सुहाउँछ, भारतका अनुपम खेर अथवा राकेश रोशनलाई मात्रै सुहाउँछ। नेपालमा त्यस्तो तालु चिन्डेलाई आफ्नो दैनिक जीवनमै ग्रहण गरेर त्यसलाई सधैँ राख्ने कुनै पनि कलाकार अथवा सेलिब्रिटी छैनन्। नेपालका थुप्रै सेलिब्रिटी जसलाई तपाईँ टेलिभिजनमा देख्नुहुन्छ, सिनेमामा देख्नुहुन्छ, तिनका कपाल वास्तविक होइनन्, विग हुन्। 5 जना नायकहरू विग लगाउँछन् दैनिक जीवनमा पनि, सिनेमामा मात्रै होइन। एकजना पुराना नायक छन् जसले केही कपालहरू रोपेर आएको हुँ अमेरिकाबाट भनेर 15 वर्ष पहिला नै भन्ने गर्नुहुन्थ्यो। दुईजना गायक पनि छन् जसलाई कपालको कुरा गर्यो भने रिस उठ्छ, उहाँहरू पनि विग लगाएर बस्नुहुन्छ। केही उद्घोषकहरू पनि छन् विग लगाउने, निर्देशकहरू पनि। आजको कार्यक्रम यही विग कपाल ट्रान्सप्लान्टसँग सम्बन्धित छ। नेपाली स्वास्थ्य क्षेत्रमा Dhulikhel hospital, Kathmandu university hospital अन्तर्गत रहेर डर्मेटोलोजी डिपार्टमेन्टको हेडको रूपको associate professor doctor Dharmendra Karna आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ घुम्ने मेचमा। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनाले, श्रोतावृन्दहरूलाई।
अब यो नेपालमा पनि हेयर ट्रान्सप्लान्टको सुरुवात भएको र भन्ने कुरा मैले पत्र पत्रिकामा थाहा पाएपछि मैले यहाँलाई ट्रस्ट गर्दै गएँ।
हजुर,
अलिकति बताइदिनुहोस् न, यो हेयर ट्रान्सप्लान्ट कसरी हुन्छ र कसको चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न जरुरी हुन्छ?
यो खास नेपालमा हेयर ट्रान्सप्लान्ट पहिलादेखि नै, अब आजभन्दा 15-20 वर्ष अगाडि नै सुरुवात गर्नुभएको थियो हाम्रो सिनियर श्रेणीका डाक्टर साहबहरू। अब त्यसमा चाहिँ अब पुरानो टेक्नोलोजीहरू थियो होला। पुरानो टेक्नोलोजी चाहिँ अब नयाँ टेक्नोलोजीमा परिवर्तन हुँदा हुँदै त्यति बेलाको त्यति लोकप्रियता हासिल हुन सकेन। तर पहिला पनि हुन्थ्यो, तर त्यति सक्सेस स्टोरी भएन। बीचमा फेरि एक दुईजना डाक्टर साहबहरूले सुरु गर्नुभयो, तर त्यसमा पनि सक्सेस स्टोरी आएन। अनि म कस्मेटिक फिल्डमा मैले गएको 10 वर्षदेखि लागि परेको छु नेपालमा। अनि सबै कुराहरू गर्दाखेरि जनचेतना चाहिँ के भन्दाखेरि डाक्टर साहब सबै गर्नुहुन्छ तर हेयर ट्रान्सप्लान्ट किन गर्नुहुन्न भन्ने कुरा हुन्छ नि। अरू डाक्टर साहबले गर्दै हुनुहुन्छ, म पनि गर्छु, बिस्तारै गर्छु, होइन होइन गर्नु पर्यो। अब अनेक कुराहरू गर्थे, इन्टरनेटमा पढेर आउँथे क्लाइन्टहरू, पेसेन्टहरू, होइन गर्नु पर्यो डाक्टर साहब, त्यसो भए ठिक छ, गर्नु होला। अनि आफ्नो डिपार्टमेन्टमा म आफ्नो मेडिकल डिरेक्टर त्यति बेला हुनुहुन्थ्यो डाक्टर रामकण्ठ महता श्रेष्ठ, उहाँसँग पनि गर्दाखेरि गो हेड। अनि हामीले डिपार्टमेन्टमा कुरा गऱ्यौँ। अनि त्यसपछि it was 2012, अनि हामी प्लान गऱ्यौँ। प्लान गर्दाखेरि हाम्रो हेयर ट्रान्सप्लान्ट भनेको it's a long operation method, surgical method. यो 8 घण्टादेखि 12 घण्टासम्म लाग्न सक्छ। हामी 6 देखि 8 जनाको टिम चाहिन्छ। So it's a time investment, budget investment, logistic investment सबै छ। अनि हामीले के गर्यौँ, प्लान गऱ्यौँ। प्लान गर्दाखेरि अब मैले चाहिँ इजरायलको एकजना famous hair transplant surgeon Alex Ginzburg, उहाँसँग करेस्पोन्डेन्समा बसेँ and I got a scholarship. अनि म चाहिँ एक महिना उहाँसँग बसेर आएँ 2014को जुनमा, जुन जुलाई।
Okay.
अनि त्यहाँबाट फर्केर आएपछि हामी बिस्तारै चाहिँ टिम बनाउन थाल्यौँ।
Right.
किन भन्दाखेरि एकजनाले गरेर साध्यै छैन, किन एक एकवटा धानको बिया जस्तो निकाल्ने हो, निकालेर राख्ने हो, अनि फेरि एक एकवटा रोप्नुपर्छ
एउटा एउटा रौँ निकाल्ने अनि त्यसलाई फेरि रोप्ने।
हो।
ओके।
अनि त्यो टिडियस वर्क, it's tedious work. अनि हामीले के गर्यौँ भन्दाखेरि अब टिम बनाउन थाल्यौँ।
राइट।
हामीसँग भएको टिममा एसिस्टेन्टहरू छन्, डाक्टर साहबहरू छ। उहाँहरूलाई चाहिँ मैले एनाटोमिकल ल्याबमा हाम्रो डेड बडी हुन्छ, डेड बडीमा हामीले चाहिँ उहाँहरूलाई सिकाउन थाल्यौँ।
ओके।
एभ्री फ्राइडे इभिनिङमा हामी
मैले पत्रिकामा पढ्दा त तपाईँले कुनै बङ्गुर सुँगुरहरूमा पनि ट्रायल।
यस म भन्दैछु। अनि पहिला चाहिँ एनाटोमिकल ल्याबमा चाहिँ गरेँ, डेड बडीमा गरेँ।
ओके।
डेड बडीमा मैले चाहिँ हामीले गऱ्यौँ 5-6 हप्तासम्म चाहिँ गऱ्यौँ रेगुलर। त्यसमा गरिसकेपछि एभ्री डे एनाटोमिकल इभिनिङमा चाहिँ डेड दिनभरि काम गर्ने, अनि फेरि त्यहाँ डेड बडीसँग काम गर्दाखेरि अब इनफ now, अब हामीले फ्रेस स्किनमा गरौँ। त्यो फर्मालिन डुबाएको आँखा पनि पोल्ने गर्दाखेरि अब चाहिँ फ्रेस स्किनमा गरौँ।
ओके।
फ्रेस स्किन भन्नु चाहिँ एनिमल स्किन खोज्दै जाँदाखेरि पहिला हामी खसीको म ट्राई गर्दा खसीको स्किन चाहिँ एकदम पातलो हुने रहेछ, त्यति म्याचेबल नहुने रहेछ क्या ह्युमन बिङसँग। अनि गर्दै जाँदाखेरि हामीले के गर्यौँ भन्दा बङ्गुरको छाला हेरौँ त, बङ्गुरको छालामा ट्राई गऱ्यौँ। बङ्गुरको छालामा हामीले ट्राई गर्दा गर्दा हामीले 6 महिना त्यसमा ट्राई गऱ्यौँ।
6 months you did that.
6 month भन्नाले हामीले टिम बनाउनलाई म त गरिरहेको थिएँ, किन भन्दा एक महिना बसेर आएँ, मान्छेमै गरेर आएको होइन म त, तर चाहिँ म एक्लै गर्न सक्दिनँ थिएँ।
Uh-huh. Mm-hmm. Mm-hmm. No.
अनि हामीले 6 महिना गरिसकेपछि हाम्रो टिम सुरु भयो।
Okay.
Team सुरु हुँदाखेरि अब के गर्नु त, हामीले एकैचोटि कस्मेटिकमा जान मिल्दैन।
Mm-hmm. Mm-hmm.
हामीले यस्तो क्लाइन्टहरू खोज्न थाल्यौँ, those who are eagerly concern about it, disease भएको तर कस्मेटिक कन्सर्न नभएको व्यक्तिहरू, जस्तै यो पोलेको दाग, Accident भएको दाग, जसलाई चाहिँ कस्मेटिक चाहिँदैन, रौँ भए पनि पुग्ने है।
Mm-hmm. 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 Okay. पुग्ने भयो। ओहो।
अनि उहाँहरूलाई चाहिँ हामी just free of cost, nominal cost, हामीले अझ हामीहरूलाई औषधि हामी दिन्थ्यौँ। त्यो गर्दा गर्दै
किनभने तपाईँहरूलाई पनि त्यो ट्रायल थियो।
ट्रायल थियो, हामीले त्यो कन्फिडेन्स, हाम्रो टिमलाई कन्फिडेन्स बिल्डअप गर्नु थियो होइन।
राइट राइट।
त्यो चाहिँ हाम्रो 6 मन्थ जर्नी भयो। गर्दा गर्दै हामीले टिम जब कन्फिडेन्स भयो त्यसपछि हामी गर्न थाल्यौँ कस्मेटिकमा गयौँ।
कस्मेटिकमा जानु तपाईँ।
कस्मेटिकमा गर्दाखेरि हामीले अब डक्टरको एउटा आर्ट के हुन्छ भन्दाखेरि पेसेन्टको काउन्सिलिङ पार्ट, रिजल्ट कुरादेखि लिएर सबै काउन्सिलिङ गरिसकेपछि मात्रै हामी गर्छौँ।
राइट।
अनि मेडिकल फिल्डमा ग्यारेन्टी भन्ने वर्ड जहिले पनि हाम्रो यो पेसेन्टहरूले ग्यारेन्टी भन्ने वर्डमा हुनुहुन्छ, मैले भन्छु there is no guarantee in the medical dictionary. त्यही भएर यो क्योर भन्ने वर्ड आज पनि मेडिकल डिक्सनरीमा छैन होइन। ट्रिटमेन्ट छ तर क्योर छैन। किन रुगा खोकी लागेको कुरा पनि फेरि दोहोरिन्छ। If you got एउटा घाउ छ भने फेरि फ्युचरमा आउन सक्छ। क्योर भनेको कहिले पनि नफर्किने, त्यस्तो आजभोलि डिजिज छैन।
Right.
तर हामीले ग्यारेन्टी दियौँ, तर चाहिँ सबैको राम्रो भइरहेछ, सक्सेस स्टोरी धेरै छ भने तपाईँको राम्रो किन नहुने?
Definitely.
Self esteem छ भने, हामीसँग एस्टिम छ, हामीसँग पावर छ, इनर्जी छ भने किन तपाईँको 100% रिजल्ट आउँदैन?
Okay doctor, त्यसमा त्यो कस्मेटिकमा गएपछि अहिलेसम्म कतिजनाको तपाईँको टिमले कपाल रोप्ने काम?
तर अहिले त हाम्रो 70 प्लस भइसक्यो, 70जना।
70 भन्दा बढी। आदरणीय श्रोताहरू, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर आवाजको दुनियाँको साथीको साथमा यतिखेर डाक्टर धर्मेन्द्र कर्ण हुनुहुन्छ। उहाँ एसोसिएट प्रोफेसर, डर्माटो सर्जन र कस्मेटिक डर्माटोलोजिस्ट हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीसँग सम्बन्धित हुनुहुन्छ।
हजुर,
र यहाँहरूलाई जानकारी गरौं, अब तालु खुइलियो भनेर चित्त दुखाउनु पर्ने अवस्था रहेन, त्यसको उपचार नेपालमै छ, कस्मेटिक सर्जरी गर्न सकिन्छ। यहाँहरूलाई जानकारी गराउँ, अघि मैले छद्ममा राखेको थिएँ केही नायकहरू, उदाहरणका लागि आर्यन सिग्देल र जीवन लुइटेल साधारण जीवनमा पनि विग प्रयोग गर्नुहुन्छ। चलचित्रका नायक भुवन केसी 15 वर्ष अगाडि नै कपाल कोरिने भागबाट भित्र तालुतिर गएको भाग, त्यसलाई के भन्छ, यो भागलाई के भन्छ डाक्टर?
फ्रन्टो टेम्पोररी सेसन भन्छौँ हामी।
ओके, हो, यो भाग रेडियोबाट त उहाँले देख्नुहुन्न, तर मेरो यो युट्युबमा देख्न सक्नुहुन्छ। यो भागमा उहाँले रोपेर आउनु भएको थियो भन्नुहुन्थ्यो, दिनेश बाबु यो त एउटाको $150 पर्यो नि भन्नुहुन्थ्यो। सो यहाँ अरू पनि केही कलाकार हुनुहुन्छ। उद्घोषक नरेश भट्टराई, उहाँ टोटल्ली त विगमा हुनुहुन्छ। निर्देशक सुमन दाहाल, उहाँ विगमा हुनुहुन्छ। हेमन्त शर्मा गायक, उहाँ विगमा हुनुहुन्छ। सरी I disclose it, यो मेरो जर्नलिजम एथिक्स हो, मैले सुनेको उहाँले विग भन्यो भने उहाँ रिसाउनुहुन्छ अरे, तर sorry to say but truth is truth. र यस्तो किसिमको मानिसहरू र प्रशस्त मानिसलाई अब पनि मैले पनि यहाँनिर रोक्नुपर्छ भन्ने म सोचिरहेको छु। भनिसकेपछि उहाँहरूको लागि आजको कार्यक्रम निकै फलदायी हुनेछ। अनि डाक्टर साहब, फेरि अलिकति पछाडि फर्किन्छु। डेड बडीमा जुन तपाईँहरूले ट्रायल गर्नुभयो त्यो चाहिँ खालि के स्किन पोरमा चाहिँ उनीहरूलाई प्र्याक्टिस गराउने तपाईँको ग्रुपलाई?
होइन, यो स्किन पोर होइन कि हामी जुन कपालमा छ नि, कपालमा चाहिँ हामीले एक एकवटा रौँ निकाल्ने जुन is tedious work, त्यसमा चाहिँ हात र आँखाको चाहिँ कोअर्डिनेसन हुनुपर्छ।
तालमेल भयङ्कर हुनु पर्यो, राइट।
एकदम प्र्याक्टिस चाहिन्छ, एकदम पेसेन्स चाहिन्छ।
पेसेन्स पनि भयङ्कर चाहियो, राइट।
चस्मा मैले भने नि भिजन एकुरेट चाहिन्छ, होइन, मोर देन 3 बढी, 3 टाइम्स नर्मल मान्छेभन्दा 3 टाइम्स बढी म्याग्निफाइङ चाहिन्छ।
ओ
अनि हातको कोअर्डिनेसन त्यसपछि चाहिन्छ। किन भन्दाखेरि हामी जुन गर्दैछौँ it's latest technology, जुन अघि मैले भने there are several types of hair transplant. 20 वर्ष अगाडि पनि सुरु भएको थियो, त्यो पञ्च हेयर ग्राफ्ट थियो, त्यो घाउ नै बनाएर ग्राफ्टिङ भयो।
ग्राफ्टिङ भन्छ,
अर्को चाहिँ स्ट्रिप छालै काटेर गर्ने, अनि छाला काटेर गर्दाखेरि खतै बस्छ,
छालाको खत बस्थ्यो अनि अर्को कपालले छोप्नु पर्थ्यो।
छोड्नु पर्थ्यो, त्यो आजभोलि छैन। त्यो भने एकदम आज अपरेसन गऱ्यौँ, भोलिदेखि you can do same डेदेखि काममा जान सक्नुहुन्छ।
यो चाहिँ follicular extract.
Follicular unit extraction method, it's a minimal invasive, टाका लाउनु पर्दैन, दुख्न दुख्दैन।
Okay ओके, एउटा लेम्यान क्वेसन डाक्टर, त्यो डेड बडीमा तपाईँहरूले ट्रायल गर्नुभयो, त्यो डेड बडी चाहिँ कहाँबाट आउँछ?
डेड बडी त हाम्रो प्रत्येक मेडिकल कलेजमा एनाटोमी ल्याबमा त हुन्छ।
नै त्यो हुन्छ, मैले भने मतलब from where do you get, you buy it or somebody will donate like?
त्यो अब त्यो त कस्तो भन्दाखेरि त्यसको प्रोसेस हुन्छ। अब कुनै अब बेवारिस लासहरू छ भने त्यसको जिल्ला प्रशासनबाट कागजहरू बनाएर त्यो चाहिँ ल्याइन्छ, विभिन्न हस्पिटलबाट कोअर्डिनेसन भइरहेको छ बेवारिस लासहरूमा खास गरी। त्यो चाहिँ अफिसियल गभर्मेन्टको एउटा रुल छ, त्यो अनुसार चाहिँ च्यानल हुन्छ, त्यो हुन्छ। त्यो मेडिकल कलेजको एडमिनिस्ट्रेसनले त्यो गर्छ, त्यो हाम्रो एनाटोमीको ल्याबमा हुन्छ।
त्यसबाट आउँछ, त्यो गर्छ, त्यो हुन्छ नै, त्यो मलाई थाहा छ। तर पनि मैले एउटा लेम्यान के रहेछ भने आम श्रोतालाई इन्ट्रेस्ट हुन सक्छ होइन, किनभने डेड बडी कहाँबाट आउँछ त्यसको पनि हुनैपर्छ, नभए त कसरी पढ्ने?
हो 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 त्यो एनाटोमीको ल्याबमा चाहिँ हुनैपर्छ। हामी डाक्टर कसरी पढ्ने किन?
हामीले अब आइएससी बिएससीमा कक्रोच गडेउलाबाट भ्यागुता हुँदै हुँदै खरायो स्क्विरल भएर आउने त हो नि होइन, अनि त्यसपछि आएर लास्टमा मान्छेमा डेड बडीमा आउने, एन्ड then the human मतलब लाइफ बडीमा।
हो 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 त्यसो मान्छे, right राइट, हो हो हो।
ओके, फेरि हामी फर्कौँ। अब यो कपाल रोप्ने जुन छ कति पैसा लाग्छ?
पैसा भन्दाखेरि अब यसमा चाहिँ अब मिडियामा पनि यसमा धेरै आएको थियो। हामीहरू यो बिचमा मिडियामा कुरा आउँदाखेरि 30 रुपियाँ भनेर आएको थियो, तर मैले फेरि यसमा पछाडिबाट म जान चाहन्छु। हामीले जब सुरु गर्यौँ नि, हामीले 60 रुपिस थियो, 60 रुपिस जब हामीले कस्मेटिकमा आयो नि, अनि 60 रुपिस थियो एउटा रौँ, एउटा One hair.
One hair.
अनि बिचमा हामी के गर्यौँ भन्दाखेरि हामीसँग स्किल त आयो, why not we should disseminate our skill to other, किनभने हामी आफै राम्रो छौँ भनेर भन्न मिल्दैन कि we should multiply, replicate the skill to the others.
Right. Fine.
अनि हामी काठमाडौँ युनिभर्सिटीमा हामीले 8-9 वटा मेडिकल कलेजहरू छ, अनि सबै मेडिकल कलेजहरूलाई हामीले कोअर्डिनेसन गरेर, या छाला रोग विशेषज्ञहरूको हाम्रो सोसाइटी छ, त्यो सोसाइटीबाट कोअर्डिनेट गरेर हामीले एउटा वर्कसप गऱ्यौँ, कार्यशाला गोष्ठी हेयर ट्रान्सप्लान्टमा।
Okay.
त्यसमा हामी के गर्यौँ भन्दा कार्यशाला गोष्ठी गर्दाखेरि हामीले बिरामीलाई पनि बेनिफिट हुने, क्लाइन्टलाई पनि बेनिफिट हुने र हामी डाक्टरलाई पनि बेनिफिट हुने खालको एउटा स्किम निकाल्यौँ, 50% डिस्काउन्ट।
Oh.
सो 60 रुपिसबाट 30 रुपिसमा आयो, 30 rupees per hair भने अप्रिलभरि त्यो हाम्रो अफर थियो।
30 मा 30 rupees per hair.
अनि त्यति बेला हामीले के गर्यौँ, यस, अनि त्यति बेला हामी के गर्यौँ, इन्टरनेसनल स्पिकर जो चाहिँ मेरो गुरु हुनुहुन्छ Israel, उहाँ आउनु, उहाँलाई मैले इन्भाइट गरेँ, Professor Alex Ginzburg, होइन, उहाँ चाहिँ वर्ल्डको एउटा famous hair transplant surgeon, one of the pioneer है, उहाँ आफै आउनुभयो।
I missed that, doctor. From Israel. Uh-huh. What is his good name? Okay. Mm-hmm. Mm-hmm.
अनि हाम्रो साथी साउथ इन्डियाबाट डाक्टर कुमरेश, अनि बङ्गलादेशबाट पार्टिसिपेन्ट आउनुभयो, इन्डियाबाट पनि आउनुभयो, नेपालको 30 जना डर्माटोलोजिस्ट हुनुहुन्थ्यो, प्रत्येक मेडिकल कलेजबाट हुनुहुन्थ्यो, काठमाडौँको फेमस डर्माटोलोजिस्टहरू हुनुहुन्थ्यो है, धरानबाट आउनुभयो।
Mm-hmm. Mm-hmm. Very good. Mm-hmm. Mm-hmm.
अनि Participation हाम्रो 2 दिनको लाइभ Workshop, हामी लाइभ वर्कसप भनेको कस्तो भन्दा हामी गरिरहेछौँ अनि उहाँहरूले चाहिँ लाइभ डिमो इन्टरेक्टिभ तरिकाले, अनि हामीसँग 2 दिन बस्नुभयो।
Mm-hmm. Mm-hmm. Okay. Uh-huh.
अनि त्यति बेला चाहिँ हामीले अफर दिएको 30 रुपियाँ थियो।
Okay. So, अहिले चाहिँ के चलिरहेछ?
त्यो अहिले चाहिँ के छ, 60 रुपिस, 60 रुपिस छ अहिले, 60 हाम्रो अब अहिले त्यो त्यति बेला राइट
60मै चलिरहेछ। सो एउटा रफली फेरि लेम्यान क्वेसन, टेक्निकल हिसाबमा डाक्टर छ, अब अहिले यो मेरो कपाल यति जति छ, यति चाहिँ यो अब 1 by 1 जति इन्चको होला, यति जति ट्रान्सप्लान्ट गर्नु भने how many hairs we need to transplant?
एउटा रुल छ यसको, अब कति डेन्सिटी हो, जस्तै हजुरको एजमा चाहिँ normally 30 to 40 follicle per square centimeter.
Okay, per square centimeter, right?
So हामी क्यालकुलेसन गर्छौँ कति चाहिन्छ। जस्तै हजुरको दुवैतिर गऱ्यो भने 800 to 1000 follicle लाग्छ है।
Thousand.
सो अब त्यो भनेको एस्टिमेट त्योभन्दा कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ।
हुन सक्छ, फाइन।
अनि भन्दाखेरि हामीले अलिकति बजेट बढी नै भन्छौँ, सो that सजिलो होस् भनेर।
ओके, तपाईँले भन्नुभयो मेरो तपाईँको उमेर हेर्दाखेरि यति भन्नुभयो, मेरो उमेर कति जति लाग्छ doctor?
Around 40 and 45.
Thank you very much. I'm 49. म अब टेलिभिजनमा आउने हुनाले I need to like अलिकति यताउति shredded off my extra belly and something like that. म 49 हो। एनिवेज, मैले बुझ्छु कि
And you have maintained it, तर हामी don't worry, we can make around 30s. हामी 30s ल्याउनु
अब यो रेडियोबाट गइहालेको हुनाले म 30को देखेँ भने पनि यसले त्यहाँ गएर गरेछ डाक्टर कर्णसँग, यसको राम्रै थियो, गएर रिङ्कल पनि यसले चाहिँ मेट्यो होला अथवा के भन्छ अब कस्मेटिक सर्जरी गर्यो होला भन्ने हुन्छ। ओके, भनेपछि यति गर्नलाई अराउन्ड 60,000 रुपिसको कस्ट देखि होइन, किनभने यो त एकजनाले गर्ने चिज होइन, there are 6 जनाको मानिसको 8 देखि 10 घण्टासम्मको चाहिँ कन्टिन्युअस वर्क।
देखिन सक्छ। कन्टिन्यू प्रोसेस हो, कन्टिन्यू प्रोसेस हो। अब यसमा हामी के गर्छौँ, हामीले डिसाइड गर्दैनौँ कि पहिला हामी के गर्छौँ, क्लाइन्टलाई हामी मिररको अगाडि राख्छौँ, what you expect, तपाईँको चाहना के छ, कस्तो कपाल भइदिए राम्रो हुन्थ्यो, तपाईँ पहिला मार्क गर्नुहोस्,
यहाँसम्म यो उसले आफैले मार्किङ गर्छ।
मार्किङ गर्छ।
ओके।
अनि तपाईँले कस्तो बाक्लो बनाउनुहुन्छ, अनि त्यसपछि हामीले के भन्छौँ, अब उहाँलाई हामी काउन्सिलिङ गर्छौँ। त्यसपछि आर्टिस्टिक लुक, नेचुरल लुक हुनु पर्यो होइन। जस्तै अब मानौँ हजुरले भन्नुभयो 49, अब हजुरको अब मुभीमा खेल्दै हुनुहुन्छ भने हजुरको पक्कै पनि यङ्गर एन्ड टेन्डर लुक चाहिन्छ भनेपछि हामीले अलिकति हेयर लाइन तल गर्नुपर्ने हुन्छ यङ्गर देखिनलाई।
हो, राइट।
तर उमेर जति बढ्दै जान्छ नि, यो फ्रन्टल लाइन छ नि हाम्रो, यो माथि जान्छ निधारको भाग, जति यङ्गर हुन्छ त्यो तल हुन्छ कि।
निधारको भाग तल हुन्छ। राइट।
त्यही भएर चाहिँ हामीले यदि नेचुरल लुक छ भने अलिकति माथि नै दिनुपर्ने हुन्छ कि एज अनुसार गर्नलाई। त्यही भएर चाहिँ हामी काउन्सिलिङ गर्छौँ। अनि डेन्सिटी कति चाहिन्छ भन्दाखेरि हामीले यतापट्टिको डेन्सिटी हेरेर त्यो क्यालकुलेट गरेर हाम्रो डेन्सिटी मिटर हुन्छ, त्यो क्यालकुलेसन गरेर गर्छौँ। त्यही भएर यसरी हेर्दाखेरि हामी क्यालकुलेसन गर्छौँ, तर चाहिँ हाम्रो त्यसको म्याथमेटिकल क्यालकुलेसन छ गर्नुभन्दा अगाडि।
ओके, आदरणीय श्रोता, यो रेडियो कान्तिपुर रेडियो राष्ट्रको आवाजको दुनियाँको यो साथीको साथमा यतिखेर डाक्टर कर्ण हुनुहुन्छ। उहाँले चाहिँ हेयर ट्रान्सप्लान्टेसन एक्सट्र्याक्ट गरेर ट्रान्सप्लान्ट गर्ने यो रहेछ, यो लेटेस्ट प्रविधि हो र खास गरिकन कपाल कम भएका अथवा चिन्डे भएका अथवा भएकै कपालमा पनि अलिकति आफूलाई राम्रो लुक दिनका लागि गर्न सकिने यो कस्मेटिक सर्जरीको बारेमा आजको कुराकानी छ। कार्यक्रम सुन्दै रहनुहोला। अहिले भने एउटा कमर्सियल ब्रेकको समय भएको छ। यो हो घुम्ने मेच। घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक अग्नि इन्कर्पोरेटेडको तर्फबाट।
Bolero Maxi Pickup Plus.
विज्ञापनको समय पछाडि पुनः स्वागत छ। यो हो कार्यक्रम घुम्ने मेच, आवाजको दुनियाँको साथीको साथमा यतिखेर डाक्टर कर्ण, डाक्टर धर्मेन्द्र कर्ण मेरो साथमा हुनुहुन्छ। Is a dermatologist, is a associate professor in Kathmandu University Medical Hospital. Doctor साहब, हामी अगाडि कुरा गर्दैथ्यौँ हेयर ट्रान्सप्लान्टेसनको। यसलाई अलिकति लेम्यान क्वेसन केही राख्छु, त्यसपछि हामी ठ्याक्क स्टेप वाइज जाउँला।
हजुर,
पुरुषले त छोटो कपाल हुन्छ, ट्रान्सप्लान्टेसन कुरा भयो, महिलाको ट्रान्सप्लान्ट कसरी हुन्छ?
सेम मेथड हो, सेम मेथड। किन भन्दाखेरि यो तालुपना भनेको यो होइन कि पुरुष मात्रै हुन्छ, महिलामा पनि हुन्छ। 50 to 60% पुरुषमा देखिन्छ भने 13 देखि 20% महिलामा पनि देखिन्छ। तर देखिने तरिका फरक हुन्छ। जस्तै हाम्रो पुरुषमा चाहिँ अलिक छोटो कपाल भएकोले बढी देखिन्छ, फिमेलमा चाहिँ यो फ्रन्टल, यो भन्छौँ हामीले क्रिसमस ट्री प्याटर्नको हुन्छ कि यो यतातिर हो, यो छाला देख्न थाल्छ कि यदि पातलो यसरी गर्दाखेरि छाला पातलो देखिन्छ, माथिबाट देखिन्छ।
यस्तो ओके, बिस्तारै माथिबाट देखिन्छ।
तर सेम मेकानिजम, सेम हाम्रो हेयर ट्रान्सप्लान्टको मेथड त्यो,
तर अब छोटो कपाल ट्रान्सप्लान्ट गर्दा र लामो गर्दाखेरि त्यो ह्यान्डलिङमा चाहिँ
तर गर्दाखेरि हामी त्यही छोटो नै बनाउँछौँ,
ए पछि त्यो बढेर जान्छ।
बढेर जान्छ।
ओके, सेम हो।
गर्ने प्रोसेस सेम हो। जस्तै पुरुषमा पनि गर्दाखेरि हामी ट्रिम गर्नुपर्छ पछाडिको कपाल है।
ओके डाक्टर साहब, कस्तो खालको तालुपना भएका मानिसहरूलाई मात्र हेयर ट्रान्सप्लान्ट गर्न मिल्छ? त्यसको के होला नि त, नमिल्ने पनि होला।
एकदम महत्वपूर्ण क्वेसन सोध्नुभयो यहाँले। अब हेयर ट्रान्सप्लान्ट भन्ने बित्तिकै मान्छे यहाँ म कहाँ आउँदाखेरि विभिन्न समस्याले गर्दा कपाल झरेको हुन्छ, आउनु डाक्टर साहब मेरो हेयर ट्रान्सप्लान्ट। त्यो होइन कि प्रत्येक कपाल झरेको भागमा हेयर ट्रान्सप्लान्ट गर्न मिल्दैन। यो तालुपना छ भने वा कुनै एक्सिडेन्टको खत छ भने, दाग छ भने त्यसमा मात्रै गर्न मिल्छ। त्यही भएर यदि कपाल झरेको छ भने सबभन्दा पहिला त चिकित्सक कहाँ गएर देखाउनुपर्छ। पहिला रोग हो कि होइन, तालुपना हो कि होइन। तालुपना हो भने मात्रै हेयर ट्रान्सप्लान्ट गर्ने हो। कसरी छुट्याउने तालुपना हो कि होइन भने जस्तै फ्रन्टल हेयरलाई, पुरुषमा चाहिँ फ्रन्टल हेयरलाई अगाडिको निधार र तालु मात्रै कपाल झरेको छ, साइडको कपाल र पछाडिको कपाल झरेको छैन भने यो तालुपना नै हो। किन तालुपना कहिले पनि साइडको कपाल र पछाडिको कपाल कहिले झर्दैन, कहिले झर्दैन।
ओके, यो बेसिक रुल भयो,
बेसिक रुल यो हो। तर त्यो कन्फर्मेसन चाहिँ त्यो चिकित्सक कहाँ गएर मात्रै गर्न मिल्छ है।
गर्नुपर्छ। राइट
यो किन झर्दैन त? That's important.
Right
कहिले पनि यहाँहरूले घरमा भनौँ साथीभाइहरूमा पछाडिको कपाल तालुपना भएको देख्नु भएको छैन। किन भन्दाखेरि हर्मोनल प्ले हुन्छ। प्रत्येक मान्छेको शरीरमा एउटा हर्मोन हुन्छ टेस्टोस्टेरोन, अनि त्यसको एउटा रिसेप्टर हुन्छ 5 अल्फा रिडक्टेज। त्यो 5 अल्फा रिडक्टेजले के गर्छ त DHT भन्ने एउटा डाइहाइड्रोटेस्टोस्टेरोन हर्मोन निकालिदिन्छ, जो चाहिँ सबभन्दा बढी निधारमा र तालुमा आउँछ।
ओके
अनि त्यसले के गर्छ त बाक्लो कपाललाई बिस्तारै पातलो बनाइदिन्छ।
राइट
अनि कुन एजमा हुन्छ त यस्तो? 20 वर्षपछि सेकेन्ड डिकेड अफ लाइफ, 20 वर्षपछि जुनसुकै एजमा हुन सक्छ। अनि बिस्तारै बिस्तारै प्रोग्रेसिभ हुँदै जान्छ। त्यही भएर चाहिँ तर यो 5 अल्फा रिडक्टेज पछाडिको कपालमा र साइडको कपालमा कहिले हुँदैन,
हुँदैन। यदि पछाडिको र साइडमा भयो भने चाहिँ त्यो चाहिँ रोग अर्कै प्रकारको चिज हो जहाँ ट्रान्सप्लान्ट गर्न सकिँदैन।
अर्कै प्रकार गर्न सकिँदैन, गर्नु हुँदैन पनि, त्यसमा गर्नु हुँदैन, हुँदैन, त्यो खेर जान्छ, पैसा पनि खेर गयो, डाक्टरको मेहनत पनि खेर गयो है, त्यो त फेरि रिकरेन्स हुन्छ है।
जस्तो खोइरोले खाएको भनेको ठाउँमा ट्रान्सप्लान्ट हुँदैन। ओके, खेर गयो। ओके
त्यही भएर प्रिन्सिपल के हो त हेयर ट्रान्सप्लान्टको भन्नाले यहाँको कपाल जो चाहिँ हर्मोन रेसिस्टेन्ट हो त्यहाँबाट निकालेर यहाँ रोप्यो भने त्यो पर्मानेन्ट हुन्छ।
ओके
किन भन्दाखेरि त्यसमा चाहिँ हर्मोन रेसिस्टेन्ट हुन्छ, हर्मोनले एक्सनै गर्न सक्दैन। That's mechanism.
okay. यति राम्रो कुरा हुँदाहुँदै मैले यहाँलाई इन्टरनेटमा हेर्दाखेरि मैले यहाँको कार्यक्रमको सुरुमा मैले धेरै वर्णन गरिनँ, किनभने यति धेरै हजुरको बायोडाटा छ डाक्टर कि त्यो भनौँ भने 10 मिनट त्यहीँ जान्छ र त्यो चिज चाहिँ उहाँहरूले त्यहाँ पनि प्राप्त गर्नुहुने भएको हुनाले उहाँहरूले इन्टरनेटमै हेर्नका लागि अनुरोध गर्दछु।
हजुर, स्योर स्योर,
यति मात्रै कुरा हो कि is a very experience doctor. उहाँले संसारभरिका ठुल्ठुला अवार्ड पाउनुभएको छ, नेपालबाट प्रेसिडेन्टबाट अवार्ड पाउनुभएको छ र उहाँका थुप्रै शिष्यहरू छन्। उहाँले टिम बिल्डिङ गरेर अहिले चाहिँ नेपालमा यो एउटा नयाँ पद्धतिको विकास गर्नुभएको छ। आफूले इजरायल गएर चाहिँ आफूले पनि त्यो चिज विद्या सिकेर आउनुभएको, थप विद्या जो तपाईँको उसभन्दा माथि थियो। ओके, अब स्टेप वाइज जस्तो कपाल रोप्नुभन्दा अगाडि, रोप्दै गर्दा अथवा रोपिसकेपछि त्यो मान्छे जसले त्यो सर्जरी गराइरहेको छ त्यसलाई बिरामी भन्ने के भन्नु भएन कसमा क्लाइन्ट।
हामी क्लाइन्ट भन्छौँ।
ओके, त्यो क्लाइन्टलाई चाहिँ के के गर्न पर्छ भन्ने कुरा चाहिँ आम पब्लिकले थाहा पाउनु भयो भने उहाँहरू मेन्टली प्रिपेयर्ड हुनुहुन्थ्यो।
हजुर, हो
किनभने जस्तो मलाई के लाग्छ भने कतिपय ठाउँमा पहिला पहिला उसको कपालहरू विग लगाएको अथवा अर्को खालको ट्रान्सप्लान्टको धेरै कोर्न हुन्न, होइन, काट्न मिल्दैन, फेरि त्यो बढ्दैन भन्ने अनेक प्रकारका चिजहरू छन्, डाई गर्न हुन्न, होइन, यस्तो खालको कुराहरू छन्।
हो, राइट, हो हो हो,
यो बेसिक कुरा बताइदिन पर्यो।
हजुर। सबभन्दा पहिला यदि तपाईँको कपाल झरेको छ भने हामी कहाँ आउनुभयो भने हामी तपाईँको कुरा सुन्छौँ, तपाईँको एक्सपेक्टेसन सुन्छौँ, त्यसपछि हामीले प्लान गर्छौँ।
राइट।
प्लान गर्ने समय हामीले हेयर ट्रान्सप्लान्ट गर्ने भयो भने हामी तपाईँको भन्छौँ तपाईँ हेयर ट्रान्सप्लान्ट गर्ने प्रविधि के हो, त्यसको प्रविधिमा गरिसकेपछि तपाईँ पनि पढ्नुहुनेछ, हामी पनि एक्सप्लेन गर्छौँ। र हेयर ट्रान्सप्लान्टको प्लान गर्दाखेरि हामी डेट दिन्छौँ। डेट दिइसकेपछि एक दिन अगाडि फेरि बोलाउँछौँ हामीले, किनभने प्री रिक्विजिट इन्भेस्टिगेसन ब्लड टेस्टहरू, किन भन्दाखेरि कुनै अब सर्टेन मेडिकल कन्डिसनहरू हुन्छ त्यसमा चाहिँ गर्नु हुँदैन होइन।
Right.
जस्तै चाहिँ अब प्रेसरको औषधि त मुटुको रोगको बिरामी हुनुहुन्छ अनि रगत पातलो गर्ने औषधि खाँदै हुनुहुन्छ, त्यसमा ब्लिडिङ हुने सम्भावना बढी हुन्छ।
Okay.
त्यस्तो औषधिहरू चाहिँ हामीले कति म्यानिपुलेट गर्नुपर्ने हुन्छ, बन्द गर्नुपर्ने हुनसक्छ। डायबिटिज छ भने डायबिटिज कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि स्क्रिन, कुनै इन्फेक्सियस कन्डिसनहरू छ भने पहिला हामी स्क्रिनिङ गर्छौँ, Bleeding time, कोagulation time हामी हेर्छौँ, लिपिड प्रोफाइलहरू हेर्छौँ।
Okay.
त्यो गरिसकेपछि हामीले प्लान गर्छौँ। अनि हामी एक दिन अगाडि स्याम्पू गरेर आउनुहोस् भन्छौँ, कपाल सफा गरेर आउनुहोस्, अनि लामो कपाल छ भने ट्रिम गरेर आउनुहोस्।
काट्छौँ।
उहाँले गर्नु भएन भने हामी आफै ट्रिम गर्छौँ है, जस्तो हामी चाहिन्छ ठ्याक्कै त्यति मात्र ट्रिम गर्छौँ।
Yeah.
अनि गर्नुभन्दा अगाडि हामी भन्छौँ बिरामी टन्न खाएर आउनुहोस्।
Okay.
अनि हाम्रो ओटी जहाँ हामी हेयर ट्रान्सप्लान्ट गर्छौँ it's very musical, audio visual सबै हुन्छ होइन।
Okay.
मैले जति मिडिया पनि भनेको छु, तपाईँको फेभरेट म्युजिक स्टारहरू सबै हुन्छ, अनलाइन युट्युब सबैबाट हामी तपाईँले चलिरहन्छ, बिजी राख्दिनँ यहाँ हो।
Okay. Okay. उसलाई बिजी राखिदियो, किनभने त ऊ त त्यतिकै बसिराख्नु पर्यो उसलाई।
हामी हेडसेट चाहिँ फिट गरिदिन्छौँ है।
Fine.
अनि त्यसपछि हाम्रो अब टी कफीहरू सबै, किनभने 7 to 8 hours काम गर्नुहुन्छ लङ वे होइन।
Right.
हामी टी कफी खाँदै अनि रिल्याक्स तरिकाले, किन हामी जेनरल एनेस्थेसिया हामी दिँदैनौँ, लोकल एनेस्थेसियामा काम गर्ने होइन।
Okay. बुझेँ मैले।
लोकल एनेस्थेसियामा गरिसकेपछि हामी के गर्छौँ, बिरामीलाई अब यहाँबाट कपाल निकाल्नु छ भने हामीले घोप्टो पारेर सुताउँछौँ है।
ओके।
घोप्टो पारेर सुताएपछि हामीले लोकल एनेस्थेसिया दिन्छौँ। लोकल एनेस्थेसिया दिएपछि हामीले एक एउटा रोग निकाल्ने सुरु हुन्छ। तर बेडमा सुताउनुभन्दा अगाडि हामीले के गर्छौँ त, इम्पोर्टेन्ट फोटोग्राफ।
पहिला कस्तो थियो, पहिला र पछिको।
यस, एभ्री टाइम 5वटा डिरेक्सनमा हामी फोटोग्राफ लिन्छौँ। फ्रन्ट यसरी, सेकेन्ड, थर्ड, फोर्थ, पछाडि
अरू एङ्गलबाट। ओके, दायाँ बायाँ, अगाडि पछाडि and top.
Top Photo record राख्छौँ।
Right.
त्यही भएर चाहिँ एभ्री सेसन हामी लिन्छौँ त्यो, सो that हामी कम्पेयर लेटर।
Right.
अनि हामी एकदम कन्फिडेन्स राख्छौँ। पछि चाहिँ जान अनलाइनबाट पनि पठाइदिन्छौँ तपाईँलाई, होइन? अनि त्यो राखेपछि मात्रै हामी सुरु गर्छौँ।
त्यो कन्फिडेन्सियल हुन्छ, तर उसले अब ओपन गर्न चाहन्छ भने that's up to the client's wish.
एकदम yes हो हो। अनि गरेपछि हामी कन्सेन्ट लिन्छौँ। कन्सेन्ट लिइसकेपछि हामी सुरु गर्ने कुराहरू।
Okay.
अनि बिचबिचमा चाहिँ हामीले अब आधी घन्टा 45 मिनट काम गर्छौँ, फेरि 5 मिनट्स ब्रेक, वासरुम जानुपर्छ जान सक्नुहुन्छ, भोक लाग्यो भने हामी प्रोभाइड गर्छौँ। Everything is pleasant environment.
Okay, I got that. Post transplantation चाहिँ के हुन्छ?
अब हाम्रो अपरेसन सके पहिला हामी बेर्ना निकाले जस्तै, बिउ निकाले जस्तै हामी निकाल्छौँ, त्यसलाई स्टोर गर्नुपर्ने हुन्छ।
एक्सट्र्याक्ट गरेर स्टोर केमा गर्ने?
स्टोर त्यसमा हामी पेट्री डिस हुन्छ, त्यसमा एउटा पेट्री डिस एउटा भनेको एउटा केमिकल राख्ने एउटा भाँडो जस्तो हुन्छ ग्लासको, त्यसमा हामी राख्छौँ।
पेट्री डिस भनेको के हो? ओके,
अनि निकाल्ने प्रक्रिया चाहिँ 3-4 घन्टा, 3-4 घन्टा।
अनि त्यसलाई केही टेम्परेचरहरू मेन्टेन गर्नुपर्छ? Do you have to?
yes, less than त्यो इन्भाइरोमेन्ट हाम्रो 20 डिग्री सेन्टिग्रेडको हुनुपर्छ।
Okay.
Whole रुमको टेम्परेचर 20 डिग्री सेन्टिग्रेडमा माथि जानु हुँदैन। त्यो is air condition. यदि हाम्रो एयर कन्डिसन चलाएको छैन भने हामी के गर्छौँ त आइस राखेर मेन्टेन गरिरहेको हुन्छौँ। अनि त्यसपछि हामीले रोप्ने प्रक्रिया नर्मली हामी के गर्छौँ, फर्स्ट हाफ बेर्ना निकाल्ने, सेकेन्ड हाफ रोप्ने, रोपे जस्तो एक्ज्याक्टली त्यही सेम मेकानिजम।
बेर्ना निकाल्ने, धानको बिउ रोपेको जस्तै। ओके। अनि जस्तो त्यो टेम्परेचर जस्तो अब 20 डिग्रीमै टेम्परेचर मेन्टेन गर्यो, 3 दिनपछि ट्रान्सप्लान्ट गर्न मिल्छ कि मिल्दैन?
No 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 no, त्यसको चाहिँ टाइम छ लेस देन 4 to 6 hour.
हो, त्यो गइसक्छ, त्यो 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 फङ्सनलेस हुन्छ।
त्यो क्रस गर्यो भने भायोबिलिटी हुँदैन, त्यो डेड हुन्छ, मर्छ।
ओके, डेड हुन्छ।
त्यही भएर चाहिँ त्यसको पेट्री डिसमा भएको हामीले केही केमिकल्सहरू राख्छौँ, सोल्युसनहरू राख्छौँ त्यसलाई, किनभने त्यो शरीरबाट निस्किसकेपछि त्यसलाई त खाने तत्त्व त चाहियो नि, एटिपी चाहिन्छ इनर्जी प्रड्युस, एनर्जीको लागि।
ओके, चाहियो नि। Okay
त्यही भएर चाहिँ ग्लुकोज हामी दिनु पर्यो, इलेक्ट्रोलाइट दिनु पर्यो, सबै त्यो केमिकलहरू हामी मिसाएको हुन्छौँ, त्यसमा हामी स्टोर गर्छौँ।
okay. In the mean time अलिकति अफ ट्र्याक क्वेसन, मानिसको मृत्यु भइसकेपछि पनि रौँहरू बढिराख्छ, राख्यो भने डेड बडी भनेर भन्छन्, कति समयसम्म रौँ बढ्छ अथवा के छ यसको बारेमा केही?
अब त्यो चाहिँ एराउन्ड नेक्स्ट 3 डेजसम्म 72 आवर्सम्म भन्छ, होइन, 72 छैन।
तर एक्ज्याक्ट त्यसको कुनै ऊ छैन। ओके, अनि यो अब पोस्ट ट्रान्सप्लान्टेसन फेजमा के हुन्छ?
हामीले अपरेसन गरिसकेपछि त्यसपछि हामी के गर्छौँ, हामी जहाँबाट निकालेको त्यहाँ ब्यान्डेज लगाइदिन्छौँ, अनि जहाँ रोपेको हुन्छौँ नि त्यहाँ ओपन हुन्छ।
राख्ने। ओके,
अनि हामीले भन्छौँ तपाईँले यत्तिकै जान सक्नुहुन्छ, ब्यान्डेजपट्टि के पनि हुँदैन, रगत बगेको हुँदैन, आफै बाइक ड्राइभ मात्रै गर्न पाउनुहुन्न, किन भन्दा हेलमेट लाउनु पर्ने हुन्छ।
अरू अरू
टाइट टोपी लाउनु हो भने त्यहाँ रोपिएको कपाल चाहिँ माथि उम्किन सक्छ टोपी निकाल्दाखेरि, त्यही भएर चाहिँ बेटर not to apply, वा खोक्लो टोपी छ भने टोपी पनि हामी लाउन एलाउ गर्छौँ।
ओके, कति दिनसम्म त्यो?
अनि त्यो गरिसकेपछि हामीले के औषधिहरू दिन्छौँ, एन्टिबायोटिक, पेन किलर, यदि दुख्ने छ भने पेन किलर दिन्छौँ। अनि हामीले एउटा नर्मल सलाइनको बोतल दिन्छौँ। प्रत्येक 2 घन्टामा हामीले पानी स्प्रे गर्न भन्छौँ, किन भन्दाखेरि त्यो एरिया ड्राई हुनु हुँदैन है, किन भन्दा ब्यान्डेज हामी राख्न पाउँदैनौँ, पट्टी राखेको हुँदैन, त्यहाँ ओपन हुन्छ, त्यही भएर त्यो एरिया ड्राई हुनु हुँदैन।
ओके, पाउँदैनौ
त्यही भएर एभ्री 2 आवर्समा हामी नर्मल सलाइन पानीको स्प्रे गर्नुपर्ने हुन्छ।
पानी यो कहिलेसम्म?
यो फर्स्ट 48 to 72 hours, अनि राति पनि होइन,
okay, इभन राति पनि? So he or she needs to wake up every 2 hours.
Every 2 to 3 hours गर्नुपर्छ। फर्स्ट 48 our त कम्पलसरी नै हो त्यो, त्यसपछि नर्मल।
बुझेँ।
अनि बिरामीलाई चाहिँ 45 डिग्रीको एङ्गलमा सुत्न भन्छौँ, किन भन्दाखेरि यहाँ अलिकति मल्टिपल यो पोइन्ट बनाएको हुन्छ, वाल बनाएको हुन्छ रोप्नलाई, त्यहाँबाट ब्लिडिङ हुनसक्छ।
ओके,
यदि यसरी तल झऱ्यो भने ब्लिडिङ हुनसक्छ, त्यही भएर 45 डिग्रीको एङ्गलमा सुत्नु पर्यो। टावेलले चाहिँ गर्नु भएन, नुहाउनु भएन फर्स्ट 72 आवर्स।
रब
72 आवर्स पछि हामी नुहाउनु भन्छौँ नर्मललाई, नर्मल यस बढ्छ भने बढ्छ।
त्यसपछि नर्मल। अनि त्यो कपाल बढ्छ पनि, अनि त्यो रङ गर्न कपाल गर्न।
पहिलो के हुन्छ, पहिला हामी रोपेको कपाल क्रस्टिङ भएर 10 दिनभित्र त्यो पाप्रा पाप्राहरू झर्छ।
ओके,
अनि पाप्रा झरिसकेपछि पहिलो 3 हप्तादेखि 4 हप्तामा चाहिँ कपाल चाहिँ कुनै कुनै कपाल सुकेर जान्छ, झर्न सक्छ, तर रुट त बाँकी हुन्छ, जस्तै फेरि आउँछ त्यो।
बाँकी नै हुन्छ, त्यो फेरि आउँछ।
अनि त्यो आउनलाई 10 देखि 14 हप्ता लाग्छ, तर 10 देखि 14 हप्तामा सबै कपाल उम्रिन थाल्छ, भन्नाले 3 महिनापछि उम्रिन थाल्छ।
ओके
कम्प्लिट रिजल्ट आउनलाई 6 महिनादेखि 8 महिना लाग्छ।
ओके, जस्तो अब नर्मल्ली हुन्छ नि, साथीभाइहरूले पनि कपाल यसो जगल्ट्याउने ओर्ने गर्दाखेरि अर्को कपाल जतिकै दह्रो हुन्छ त्यो।
त्यत्तिकै दह्रो हुन्छ, त्यत्तिकै दह्रो हुन्छ। जसलाई कुनै ठाउँमा घाउ काटिएको छ भने टाका लाएर लागेको छ भने त्यो त्यत्तिकै दह्रो हुन्छ नि।
ओके, मात्रै त्यतिखेर चाहिँ भल्नरेबल भयो, त्यसपछि मात्रै चाहिँ
त्यो 7 to 10 days मात्रै हो, त्यसपछि त हिल अप हुन्छ नि। त्यो हामी त्यही भन्छौँ, एक हप्तासम्म चाहिँ धेरै बार्नु हुँदैन। नुहाउँदा पनि हामीले सावरमा चाहिँ नपार्नु चाहिँ, पानीको फोर्स नपार्नु चाहिँ, हामी मगले पनि पानी नहाल्नु चाहिँ, कपले पानी हाल्नुहोस्।
बिस्तार बिस्तार कम्ती।
आइडिया भनेको पानीको फोर्स पनि त्यहाँ धेरै जानु हुँदैन है। अनि साबुन स्याम्पू लाउँदाखेरि यसरी नमलाउनु, रब नगर्नुहोस्, जेन्टल वास।
रब नगर्ने,
अनि हप्ता 10 दिनपछि त नर्मल नर्मल नर्मल।
नर्मल भए अरू बेला जस्तै हो, त्यो केयरफुल हुनु परेन।
हजुर,
खास गरिकन यो जुन अहिलेको हाम्रो अन्तर्वार्ता सुनिराख्नु भएको छ आदरणीय श्रोता, यो ती मानिसहरूलाई जसले विग लगाइरहेका छन् उनका लागि यो साह्रै हुन्छ। विग चाहिँ के रहेछ भने डाक्टर 4 हप्तामा गएपछि मोटरसाइकल जस्तो चाहिँ सर्भिसिङ गरे जस्तो सर्भिसिङ भन्दो रहेछ, उसले अर्को दिँदो रहेछ, त्यसको आफ्नै तरिका छ, त्यो बढ्दैन पनि।
छोप्ने
अनि समटाइम्स त्यसको त्यो आउटलुक पनि एकदम नराम्रो देखिन्छ।
बढ्दैन।
कोही बेला अब त्यो एक्ज्याक्ट ठाउँमा नबसेर कपाल साइडतिर जान्छ, हेलमेटहरू लगाउने बेलामा अलिकति प्रब्लम हुने रहेछ। त्यो चाहिँ नर्मल्ली कलाकारहरूले सिनेमा सुटिङहरू गर्नलाई चाहिँ राम्रै भयो विगले, तर डेली लाइफमा चाहिँ त्यो अलिकति नराम्रै देख्दो रहेछ। अब त्यो
यसमा चाहिँ मैले के भन्छु, हेयर ट्रान्सप्लान्ट आफ्नो लिमिटेसन छ, मैले भने नि होइन। त्यही भएर हामीले क्लाइन्टले भन्छु पहिला भेट्नुहोस्। मानौ उहाँले कुनै यस्तो रोग छ कि हेयर ट्रान्सप्लान्ट गर्न मिलेन, त्यस्तो अवस्थामा वा 3-4 दिन अगाडि नै एउटा सेलिब्रिटी आउनुभयो, डाक्टर साहब मलाई 2 महिनापछि सुटिङ छ, मलाई गर्नु छ। मैले 2 महिनामा तपाईँको हेयर ट्रान्सप्लान्टको रिजल्ट आउँदैन, it's not possible, 6 month चाहिन्छ नि भनेपछि मलाई त के गर्नु पर्यो त, के गर्नु, can do that किन?
6 months त तपाईँले भन्यो नि
अब त्यो कुराहरू चाहिँ हामीले पहिला नै एक्सप्लेन गर्छौँ।
एक्सप्लेन गरिदिनुपर्छ। राइट। आदरणीय श्रोता, यतिखेर डाक्टर धर्मेन्द्र कर्ण हुनुहुन्छ। उहाँ अमेरिकन एसोसिएसन अफ डर्माटोलोजिस्टबाट पनि फेलोसिप लिनुभएको छ र युरोपबाट पनि लिनुभएको छ है।
हजुर हजुर,
ओके, अब व्यावहारिक कुरा गरौँ। तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म सिरामा भएको छ। सिरामा एउटा गाउँ छ लगडी गोठ भन्ने, बोर्डर नजिकै छ, त्यो बोर्डर नजिकै।
ओके
अनि त्यहाँ मेरो गाउँमा चाहिँ म 3 कक्षासम्म पढेँ। त्यसपछि जनकपुरमा आएँ।
ओके
जनकपुर मेरो मामा घर हो। अनि जनकपुरमा चाहिँ मैले स्कुलिङ त्यहीँबाट गरेको। अनि अहिले त जनकपुरमा मेरो आफ्नै घर छ।
ओके,
अनि स्कुलिङ सकेर म काठमाडौँ।
काठमाडौँ आउनुभयो, अमृत साइन्स कलेज पढ्नु।
हजुर, त्यसपछि मैले हेल्थ एसिस्टेन्ट पढेँ होइन। त्यसपछि मैले चाहिँ
तपाईँले हेल्थ एसिस्टेन्ट चाहिँ किन पढ्नुभयो? यहाँ करियर पनि छ, किनभने आइएससी पढेर एमबिबिएस जान पर्ने, तपाईँले सम्भव सोच्नुभयो कि त्यतिखेर त अब यस्तो साह्रो मेडिकल कलेजहरू थिएनन्।
होइन हेल्थ एसिस्टेन्ट पढ्दाखेरि अलिकति अब मेडिकल फिल्डमा धेरै इन्ट्रेस्ट पहिलादेखि थियो मेरो है। म काम पनि गरेँ अलिअलि होइन। त्यसले गर्दा चाहिँ पहिला बेसी कुराहरू म पहिलादेखि गरेर आउँथेँ म।
त्यस कारणले गर्दा तपाईँलाई झन् बढी सजिलो भयो, because experience बढी भयो नि त, होइन? ओके, थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल चाहिँ बढी हुन गयो। अनि डाक्टर, तपाईँ यो हेयर ट्रान्सप्लान्टेसन बाहेक डर्माटोलोजीको अरू सेगमेन्ट पनि मैले त पढ्दाखेरि चाहिँ नेलको बारेमा पनि पढाएको थिएँ, कस्मेटिक सर्जरीमा चाहिँ लेजर सर्जरीको के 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 लामो चिजहरू छ जो टेक्निकल टर्म्स मैले प्रपरली भन्न नसकुला।
त्यो कस्तो हजुर,
यहाँको अरू पारङ्गत के केमा छ?
अब छाला रोग पर्दाखेरि छाला त पुरै हुने नै भयो, कपाल र नङ छाला रोग विशेषज्ञले हेर्नुपर्ने हुन्छ, प्लस यौन रोग पनि छाला रोग विशेषज्ञले नै हेर्छन्, त्यस्तै कुष्ठ रोग पनि छाला रोग विशेषज्ञले हुन्छ। छाला रोगको एउटा इन्टरभेन्सनल फिल्ड भनेको, लेटेस्ट फिल्ड भनेको, इमर्जिङ फिल्ड भनेको कस्मेटिक डर्मेटोलोजी है। त्यसमा लेजर सर्जरी आउँछ, बटक्स आउँछ, फिलर्स आउँछ, हेयर ट्रान्सप्लान्ट आउँछ।
Breast augmentation
breast augmentation चाहिँ मोर अफ युएसतिर चाहिँ डर्मेटोलोजीले गर्नुहुन्छ, किनभने डर्मेटो सर्जरीमा फेलोसिप 5 इयर्सको हुन्छ। तर यतातिर हाम्रो इन्डिया नेपालतिर एसियन सब कन्टिनेन्टमा चाहिँ त्यो डर्मेटोलोजीले गर्न गर्दैन, त्यो चाहिँ मोर अफ प्लास्टिक सर्जरीले गर्छ।
गर्दैन। ए, प्लास्टिक सर्जनले गर्दाखेरि त्यसमा के हाल्छ ब्रेस्ट अगुमेन्टेसनमा?
अब सिलिकन राख्थ्यो पहिला, अहिले चाहिँ अब त्यसमा चाहिँ फ्याट, आफ्नै अटोलोगस फ्याट पनि भन्छ, अन्तको फ्याट निकालेर त्यहाँ राखिदिन्छ।
सिलिकन? ए
अब अहिले चाहिँ नन इन्भेजिभ, मान्छेले जहिले पनि प्लास्टिक सर्जरी भन्दा मिनिमल इन्भेजिभ भन्छ कि अपरेसन गर्न नपरोस् भन्ने चाहन्छ। त्यसको लागि अहिले लेजर पनि छ, जुन लेजर भन्दा बडी स्कल्प्टिङ लेजर जुन चाहिँ म गर्छु है, त्यो भनेको सेपअप गर्ने हुनाले कुनै ठाउँमा फ्याट बढी छ भने त्यसलाई घटाउने, जहाँ चाहिन्छ भने त्यहाँ चाहिँ थुपारिदिने, त्यो चाहिँ बडी स्कल्प्टिङ लेजर छ, त्यो चाहिँ इन्भेजिभ होइन, तर त्यो चाहिँ तुरुन्तै फर्केर आउँछ गौलमा, it's very temporary, त्यही भएर चाहिँ मात्रै हुन्छ, it's very not permanent.
ओके ओके ए सर्टेन टाइमको लागि हुन सक्छ, तर it's not permanent. Okay, यो अरू पत्र पत्रिकामा पनि देखिन्छ कोठी हटाउने के गर्ने भन्ने। यो कोठी हटेपछि त्यहाँ ठाउँमा दागहरू रहन्छ कि रहँदैन? नर्मल स्किन जस्तै देखिन्छ, त्यस्तो के हो यो कोठी हटाउने भनेको?
कोठी हटाउने भनेको अब कोठी अब हजुरले केलाई भन्नुहुन्छ त्यसमा, अब कोठी हामी मोल हो एक्वायर्ड मेलानोसाइट, त्यसमा चाहिँ एक हप्तासम्म घाउ हुन्छ, 1-1.5 महिनासम्म अलिकति खत बस्छ, त्यसपछि बिस्तारै नर्मलमा आउँछ।
जस्तो कालो मोल के भन्छ अब मलाई। ए
त्यसमा पनि अब के छ, स्किल छ, स्किल is major part, जुनसुकै फिल्डमा स्किल चाहिन्छ।
हो, त्यो त त्यही नै हो।
अब कहाँ निकाल्नुभयो, कुन मेसिनले निकाल्नुभयो, कुन हातले निकाल्नुभयो, that's very important है।
हो, very important, right. त्यो हात सबभन्दा ठुलो कुरा हो।
अब एक्ज्याक्टली राइट राइट हो, त्यही हो।
हाम्रो पनि सिनेमाहरूमा पनि त्यो म्युजिक मिक्सिङ गर्दा पनि त्यो हातमा भर पर्छ, बाजा बजाउँदा त्यही बजाउने हो, गाउनेले त त्यही गाउँछ। राइट।
हामी के भन्छौँ, एक हप्तासम्म घाउ हुन्छ, 1-1.5 महिनासम्म खत देखिन्छ, पछि त्यो हिलब जान्छ।
राइट।
तर कहिलेकाहीँ अब त्यसैमा मौका आउँदाखेरि विभिन्न ठाउँमा निकालेर पर्मानेन्ट दाग बस्यो, खत बस्यो भन्ने कुरा आउँछ। त्यो कुरा चाहिँ अब त्यो मैले भने नि expert hand and use of machines and energy level सबै कुरा भर पर्छ।
ओके डाक्टर साहब, यो हेयर ट्रान्सप्लान्टेसनको कुरा गरिसकेपछि अब मलाई पनि इच्छा भयो यो यतापट्टि जुन कपाल कोरेको भाग यो छ, यो भागमा चाहिँ म डेफिनेटली गर्छु र प्रोभाब्ली नेक्स्ट सिजनको टेलिभिजन प्रोग्राममा मेरो सर्लक्क कपाल देख्न सकिन्छ, होइन डाक्टर?
स्योर, मलाई चाहिँ 6 month, 3 to 6 month time चाहिन्छ, गर्नु मिल्छ।
ओके। अनि यो अप्रिलवाला डिस्काउन्टेड प्राइस चाहिँ कहिले हुने रहेछ डाक्टर?
अब त्यसमा चाहिँ म भनौँ के भन्दाखेरि त्यति बेलाको एपोइन्टमेन्ट यति छ कि हाम्रो 2017 को जुनसम्म अलरेडी प्याक।
त्यो चाहिँ ओ my God. So अब
2017, किन भन्दाखेरि त्यति लोएस्ट प्राइसमा वर्ल्डमा कतै पनि हेयर ट्रान्सप्लान्ट
हुँदैन, त्यो त बाहिरबाट पनि आउने भयो।
हुँदैन। किन भन्दाखेरि हाम्रो धुलिखेल हस्पिटल काठमाडौँ युनिभर्सिटीकै हाम्रो के छ भन्दाखेरि एफोर्डेबल प्राइसमा टेक्नोलोजी वितरण है, it's non profit organisation.
राइट।
अनि हामीले वर्कसप पनि गर्यौँ to disseminate our skill.
देखि
We are not the only we should do it, everybody should do it. अनि त्यति मान्छे छ, क्लाइन्टहरूको लोड छ।
हो
हामी कहाँ, can you imagine, मसँग चाहिँ अहिले नै यो 2017 को जुनसम्म चाहिँ प्याक भइसकेको छ।
यस।
अनि यस्तै कुराहरू यस्तो सेन्टरहरू काठमाडौँमा अरू पनि भइदिए राम्रो हुन्थ्यो, होइन, धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो विचार, धेरै राम्रो विचार डाक्टर।
र मान्छे बाहिर जान्छ, पैसा तिर्छ, डलर तिर्छ, होइन, फरेन करेन्सी गरेर, अनि फलोअपमा जानुपर्ने हुन्छ है, अनि पैसा बाहिर गयो।
ओहो हो, राइट।
सो that आफ्नै स्किल, नेपालमै स्किल भयो भने त्यो पैसा भयो फलोअपमा।
त्यो वर्कसपबाट चाहिँ तपाईँले अरू स्किल्ड म्यान पावरहरू जन्माउनु भयो।
30जना, 30जना, 30जना।
That's good to know.
अब उहाँहरूले अब त्यो कुरा अब फलोअप गर्न बाँकी छ।
So they have started working as well, like
30जना उहाँहरूले कतिजना गर्न सक्छ? मैले भने नि, मलाई टिम बनाउन 2 वर्ष लाग्यो
बुझेँ मैले।
है, बनाउनु पर्यो होइन।
भनेपछि उहाँले पनि बनाउनु पर्यो। They have to work hard.
So another 2 years त लाग्छ एटलिस्ट है।
लाग्छ लाग्छ लाग्छ। ओके डाक्टर, अब यो त भयो तालुको कुरा। यो अब आँखी भौँ अनि परेला अथवा जुङ्गा पनि कसैलाई थप्न मन लाग्यो भने के हुन्छ?
यस गर्न मिल्छ, गर्न सकिन्छ। हामीले त्यसमा स्टेप राखेको छैनौँ, किन त्यो चाहिँ झन् एक्सपर्ट चाहिन्छ होइन।
ओके,
हामी जे गर्छौँ त्यही हामी भन्छौँ होइन।
बुझेँ मैले।
कपाल मात्रै हामी रोप्ने स्किल अहिले सिकेका छौँ, त्यो भने सेकेन्ड स्टेप हो है।
ओके,
त्यसो I lashes पनि ट्रान्सप्लान्ट गर्न मिल्छ।
राइट,
अनि मान्छेलाई मैले त ट्रेनिङ लिँदाखेरि अनेक यो ब्याङ्कक सिङ्गापुरबाट मान्छेहरू यो कपालको स्कालबाट आफ्नो टाउको कपाल निकालेर थाइमा पनि रोपेको थियौँ हामीले, जो ट्रान्सजेन्डरहरू
ओके, बुझेँ मैले।
है। कसै कसैले चाहिँ होइन मेरो पेटको तल्लो कपालमा कपाल चाहिन्छ, नाभिभन्दा तल कपाल चाहिन्छ, त्यहाँ पनि रोप्नु भएको छ ट्रान्सजेन्डरहरू।
ओके, I got.
मान्छेहरू अनेक किसिमको क्रेजी मान्छेहरू हुन्छ होइन, हुन्छ हो अरू।
उनीहरूको आफ्नो सोचहरू, इच्छाहरू
तर आइब्रोज भनेको अलिकति झन् टिडियस वर्क हो है, कम्प्लिकेटेड छ, देखिने ठाउँ हो।
आँखाले पहिले देखिने ठाउँको भयो फेरि।
त्यसले गर्दा त्यसमा हामीले मेबी अनदर 1 इयर लाग्छ हामीलाई, हामी स्टेप वाइज जानुपर्छ।
ओके, अब यो भनिदिनुहोस्, अब कसैले हेयर ट्रान्सप्लान्ट गर्न चाह्यो भने डाक्टर कर्ण, धर्मेन्द्र कर्णकोमा आउँदाखेरि चाहिँ 17 मे पछिको मात्रै नाम लेखिन्छ।
अहिलेसम्म त्यही छ सर।
My God.
तर चाहिँ हामी के गर्छौँ भन्दाखेरि नाम प्रायोरिटीमा राख्छौँ, अनि ड्रप आउट धेरै भइदिन्छ कि। ड्रप आउट कस्तो भन्दाखेरि घरबाट आउँछ, म गर्छु, बुक गर्नुहुन्छ, पछि गएर गर्दाखेरि अहिले नगरौँ म पछि गर्छु भनेपछि विभिन्न कारण।
विभिन्न कारणले।
अनि हामी के गर्छौँ, जुन लिस्टमा हुन्छ नि उहाँहरूलाई बोलाउँछौँ कि। सो किन उहाँहरूले बोलाएको पे गरिसक्नु भएको मान्छेहरू त आउनुहुन्छ नै। जस्तै 2016सम्म चाहिँ पे नै गरिसक्नु भएको छ, डिसेम्बरसम्म पे नै गरिसक्नु भएको छ, तर 17सम्मको चाहिँ हामी क्युमा राखेका छौँ।
My God. क्युमा राखेर राख्नु भएको छ। एनिवेज, गुड टु नो, नेपालमै यति धेरै डाक्टरहरू हुनुहुन्छ र टिम बिल्ड गरेर आफ्नो चिज चाहिँ शिक्षा अरूलाई पनि दिनुपर्छ, मोनोपोलाइज हुनु हुँदैन भन्ने मान्यता राख्ने तपाईँ र तपाईँको अर्गनाइजेसनलाई त हामी we bow our head in respect doctor.
Thank you so much.
This is good. And कतिपय कुराहरू हुन्छन् जो बेसिकल्ली आम दर्शकहरूलाई, श्रोताहरूलाई थाहा हुँदैन, त्यो चिज आज हामीले बताउन पायौं र अझै पनि केही बाँकी छन् भने कृपया भनिदिनुहोस् रेडियो कान्तिपुर मार्फत।
कपाल रोप्ने भनेको अहिले मिडियाहरूमा धेरै कुरा आइरहन्छ होइन, धेरै अब कपाल झरिरहेछ, वो डिस्प्रेट हुन्छ बिचराहरू। हर्बलदेखि लिएर होमियोप्याथीदेखि लिएर थेरापी जुनसुकै पनि राम्रै हुन्छ, तर कन्भिन्सिङ रिजल्ट यदि तपाईँ इन्टरनेट चलाउनुहुन्छ भने त्यसमा चाहिँ राम्रै तरिकाले सर्च गरेर मात्र त्यसमा लगाउनुहोस्। मान्छेले डिस्प्रेट भएर यति खर्च गरेर आउँछ कि exhausted with the financially and effort. त्यही भएर चाहिँ इभिडेन्स बेस्ड प्र्याक्टिसमा we doctors believe in evidence based practice. त्यसमा रिजल्ट देखेर राम्रो तरिकाले सर्च गरेर मात्रै कतै जानुहोस्। बेकारमा केमिकल हर्बल चाहिँ लाग्नुभन्दा चाहिँ रिलायबल एकजना डाक्टर छान्नुहोस्, नजिकको डाक्टर, आफ्नो डाक्टर, र घरमा कुनै डाक्टर छ उहाँको सल्लाह लिनुहोस् र इन्टरनेटमा सर्च गर्नुहोस्, त्यसपछि मात्रै you should move forward. यो होइन कि म डाक्टर धर्मेन्द्रले हेयर ट्रान्सप्लान्ट गरिदिनु जाउँ, हेर डाक्टर धर्मेन्द्र गएर, no, you should cross check what is right, what is wrong, then you should move.
Yes. Then after finalize and choose the way you want to follow.
Yes, right.
That's good. Wonderful talking to you, doctor. And I will be one of your clients in near.
Thank you so much, sir. Thank you so much.
आदरणीय श्रोता, यो हो रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच कार्यक्रममा आज डाक्टर धर्मेन्द्र कर्ण, जसले डर्मेटोलोजिस्ट उहाँ हुनुहुन्छ र उहाँ एउटा एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीमा। उहाँले आफ्नो टिम बिल्ड गरेर हेयर ट्रान्सप्लान्टेसनमा डेड बडीबाट पोर्क स्किनमा एन्ड then after अरू मानिसहरूमा प्रयोग गरेर एउटा चाहिँ प्रुभन एउटा काम छ, जो चाहिँ 2017सम्म उहाँ बुक्ड हुनुहुन्छ र उहाँको टिमले उहाँले चाहिँ थुप्रै अरू धेरै डाक्टरहरूलाई पनि ट्रेन गरेको कुरा थाहा पाउँदा हामीलाई खुसी लाग्नु स्वाभाविक हो र यो बारेमा तपाईँले पक्कै पनि जानकारी राख्नुभयो होला। यदि भर्खरै रेडियो खोल्नु भएको भए तपाईँले यसलाई ई कान्तिपुर मार्फत युट्युबमा पनि तपाईँले यो सम्पूर्ण कुराकानी हेर्न सक्नुहुन्छ। घुम्ने मेच, घुम्ने मेच आजको लागि यहीँ सकिन्छ। अर्को हप्ता अझ बढी रोचक विषयवस्तुसँग पर्दा अगाडि र पर्दा पछाडि रहेका थुप्रै थुप्रै त्यस्ता सिद्धहस्त व्यक्तित्वहरू जसले आफ्नो भोटहरू फटाउनु भएको छ, आफ्नो पेसामा कति कुरा उहाँका बाहिर आएका छैनन्, कति आएका छन्, ती कमी छन्, ती सबैलाई उजागर गर्नका लागि घुम्ने मेच बसि नै रहेको हुनेछ। मलाई थाहा छ तपाईँको कान र ध्यान पनि रेडियो कान्तिपुरको यो कार्यक्रममा रहने नै छ। नमस्कार, यो साता राम्रो बितोस्। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति, यो हो घुम्ने मेच। शीर्ष गीत संगीत एलिस कार्की, शीर्ष गीत रेकर्डिस्ट राजेश श्रेष्ठ, कार्यक्रम उत्पादन सहयोगी सबा डीसी, शिवानी डीसी र जनक खड्का, प्रचार सामग्री नहकुल खड्का, सुमन कोइराला, प्राविधिक संयोजन लक्ष्मी पोखरेल, रवि श्रेष्ठ, नवराज भण्डारी र दीपक सापकोटा। कार्यक्रम प्रस्तोता आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति।